पूर्व सिक्किम रिनाकलाई बेहुली झैँ श्रृङ्गारिँदैछ। कारण नेपाल, भूटान र भारत त्रिभूमि कृषि पर्यटन उत्सव आउँदो 15 जूनका दिन सम्पन्न हुनेछ। भारत-तिब्ब्बत सीमा व्यापार साउथ सिल्क रूटको रिनाक बिसाउनी बजार हो। यस ऐतिहासिक पृष्ठभूमिलाई पनि विशेष महत्व दिएको छ। यस फस्ट इंटरनेशनल एग्रो टुरिज्म फेस्टिवलको माध्यमबाट विशेष रूपमा तीनै राष्ट्रहरूको बीच कृषि पर्यटनसँग सम्बन्धित होमस्टे, फार्मस्टे वा सम्बन्धित व्यवसायीहरू आपसमा भेटघाट गरेर आपसी समझदारी गर्ने उद्देश्य रहेको छ।
आउने 15 तारिक चाहिँ समस्त हाम्रो रिनक क्षेत्र मात्रै नभएर रिगु क्षेत्र भयो, पातिङ क्षेत्र भयो, यसरी नै पान्डम क्षेत्र भयो है, तपाईँहरू पनि इच्छुक, आफ्नो इच्छा जगाएर तपाईँहरू यहाँ आएर पार्टिसिपेट गरिदिनुहोस्। के अरे नेपालबाट मार्केट आउँदैछ है, खानपिन आउँदैछ, भुटानबाट आउँदैछ, हिमाचलबाट आउँदैछ। तपाईँहरूले टेस्ट गर्नुहोस् नेपालको खाना कस्तो, भुटानको खाना कस्तो र हिमाचलको खाना कस्तो, तपाईँहरूले यो एक्सपिरियन्स गर्नुहोस्। अनि हाम्रो सिक्किमको पनि खाना बनिँदैछ, उहाँहरूलाई तपाईँहरूले दोस्ती गरेर, साथी गरेर है तपाईँहरूले पनि खाना खुवाइदिनुहोस्। दुई पैसा तपाईँले त्यो स्टलवालालाई जो हाम्रो गरी खाने हुनुहुन्छ उहाँहरूलाई सहयोग गरिदिनुहोस्।
शुक्रबार सफाई अभियान भयो, जसका लागि सडक छेउछाउ तथा नालीमा थुप्रिएको प्लास्टिक, मैला तथा झार फाँड्ने काम भयो। सो अभियानमा अति उत्साहका साथ पंचायत प्रमुख तथा सदस्यहरू, सत्तासीन दल सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका पदाधिकारीहरू सहित स्थानीय प्रशासन स्तरका अधिकारीहरू अनि रिनाक कलेजका विद्यार्थीहरू सामेल थिए।
चार फाटकदेखि रिनक बजारसम्म एउटा सफाइ अभियान, स्वच्छ भारत मिसन अनि स्वच्छ सिक्किम स्वच्छ भारत मिसनको एउटा यो इनिसिएटिभ, एग्रो टुरिज्मको जुन चाहिँ हाम्रो 15 को लागि लिएर पनि हामीले टार्गेट गरेर फोकस गरेर यो हामीले सफाइ अभियान गरेको। अनि रिनक बजारमा यस्तो सफाइ अभियानहरू अरू विभिन्न एक्टिभिटिजहरू, सोसियल एक्टिभिटिजहरू भइरहने हुन्छ।
नेपाल तथा भुटानबाट विभिन्न नगरका मेयर तथा स्थानीय निकायका प्रतिनिधिहरू एवं अधिकारीहरू सामेल छन्।
सम्माननीय मुख्यमन्त्री महोदयकै दिशा निर्देशमा यो कार्यक्रम सम्पन्न भइरहेको छ। यसमा आरटिडिएस प्रेसिडेन्ट लगायत उहाँका टिम रिनक लगायत सिएलसी बडी, ओएसडी साहबहरू भयो, माननीय पञ्चायतगण, माननीय जिल्ला पञ्चायतगण लगायत हाम्रो जेनजी युवाहरू, रिनक कलेजका स्टुडेन्टहरू, जति पनि हाम्रो समाजका जति पनि महानुभावहरू हुनुहुन्छ, उहाँहरू सबै एकदमै उत्साहित छ र यस कार्यक्रमको लागि हामी रिनक बजारको यो ट्याक्सी स्ट्यान्डमा, तल्लो बजारमा हामीले कार्यक्रम गर्दैछौँ।
राष्ट्रका अरुणाचल प्रदेश तथा पश्चिम बङ्गालबाट पनि प्रतिनिधिहरू उपस्थित हुनेछ।
एउटा एक्सपिरियन्स टोलीहरू जहाँबाट बाहिरबाट आउनु सक्नुहुन्छ है, उहाँहरूलाई चाहिँ होमस्टे यहाँ राख्नु सक्यो भने एउटा जस्तै दामलाखामा 10वटा 20वटा होमस्टे है, त्यस्तै माम्जेमा, त्यहाँबाट अम्बामा, त्यसरी नै गएर रेसीमा, अनि यता बुदाङमा, यता रिनोकमा, र यसरी हामीले होमस्टे सरकारले जुन होमस्टेहरू दिनुभएको छ है, प्रदान गर्नुभएको छ गरी खानु भनेर, लाइभलीहुड चलाउनु भनेर, त्यो चिजलाई पनि हामी संरक्षण गरेर चाहिँ भोलिको दिन हाम्रो यहाँनिर चाहिँ एउटा सिएम साहबको जुन एउटा भिजन छ, Entrepreneur, one family one entrepreneur भन्ने जुन कुरा छ, त्यसलाई हामी चाहिँ सफल बनाउने हाम्रो यो रिनक टुरिज्म डेभलपमेन्टले कोसिस छ।
विद्यार्थीहरू पनि उत्सवलाई सफल बनाउन योगदान दिइरहेका छन्।
आउने गरेको 15 तारिक जुन हाम्रो प्रोग्राम छ, त्यसमा चाहिँ हामी बिङ अ प्रेसिडेन्ट हामीले चाहिँ के सोचेका छौँ भन्दाखेरि चाहिँ हाम्रो स्टुडेन्टबाट कल्चरल डान्सहरू होइन, जति पनि इभेन्टहरू हाम्रो एसकेएम स्टुडेन्ट विङ पाक्योङ डिस्ट्रिक्टको प्रणित दाहरूसँग हामी लागेर चाहिँ त्यो कुरामा हामीले 15 तारिक चाहिँ हामीले एकदम भव्य रूपमा मनाउने भनेर हामीले सोचिरहेका छौँ।
कुनै समय घोडाका टापहरूको आवाज सुनिने रिनाकले अब समय सापेक्ष पर्यटन व्यवसायको अर्को अध्याय पनि आरम्भ गर्न गइरहेका छन्। यस विशेष रिपोर्टको साथमा म जोसेफ लेप्चा।